नमस्कार साथीहरू, आज म तपाईलाई यस्तो कुरा बताउन जाँदैछु जसले तपाईको आर्थिक स्तर बदल्न सक्छ, त्यो पनि ठूलो लगानी बिना। नेपालमै बसेर तपाई आफ्नो सिप, समय र स्रोतको सही प्रयोग गरेर आर्थिक रूपमा स्थिर बन्न सक्नुहुन्छ। भिडियोको अन्त्यसम्म तपाईले कम्तीमा 5-7 वटा व्यवहारिक आइडियाहरू पाउनुहुनेछ जुन तपाई आजैबाट सुरु गर्न सक्नुहुन्छ। तपाई तयार हुनुहुन्छ? सुरु गरौँ। पहिला बुझौँ आर्थिक स्थायित्व भनेको के हो। धेरै लाग्छ कि ठूलो रकम बैंकमा भए मात्रै आर्थिक स्थिर हुन्छ र वास्तविकता के हो भने आर्थिक स्थायित्व भनेको तपाईको आम्दानी स्थिर हुनु, खर्च व्यवस्थापन हुन सक्नु र आपतकालीन अवस्थामा पनि आत्मनिर्भर रहन सक्नु हो। यसको लागि करोडौंको आवश्यकता पर्दैन, तर सही सोच र सही योजना भने चाहिन्छ। नेपालमा धेरैको चुनौती के छ भने हामीसँग ठूलो पुँजी छैन, तर के तपाईलाई थाहा छ संसारका धेरै सफल उद्यमीहरूले शून्य वा न्यून लगानीबाट नै सुरु गरेका थिए। मुख्य कुरा के हो भने तपाईको सिप, सृजनशीलता र समय नै तपाईको सबैभन्दा ठूलो लगानी हो। र नेपाल जस्तो मुलुकमा अझै धेरै क्षेत्र खाली छन् जहाँ तपाईले प्रतिस्पर्धा बिना सुरुवात गर्न सक्नुहुन्छ, जस्तै अनलाइन व्यवसाय र डिजिटल सेवा। फेसबुक, इन्स्टाग्राम, टिकटक मार्फत हजुरले आफ्नो उत्पादनलाई बेच्न सक्नुहुन्छ। ग्राफिक डिजाइन, भिडियो एडिटिङ र डिजिटल मार्केटिङ सेवा। त्यस्तै युट्युब च्यानल सुरु गर्ने, जस्तै गाउँको संस्कृति, खाना बनाउने तरिका वा चाहिँ ट्युटोरियल र सिपमा आधारित सेवा। अनलाइन ट्युटोरियल जुम वा गुगल मिटबाट पठाउने, सिलाइ, makeup, hair cut, plumbing, electric मर्मत अनि टुर गाइडिङ, विशेष गरी स्थानीय भाषा र संस्कृतिबारे जानकारी दिने। त्यस्तै स्थानीय स्रोतमा आधारित साना व्यवसाय, घरमै बनेका अचार, मसला वा हस्तकला सामानहरू बेच्ने, मौरी पालन, कुखुरा पालन वा तरकारी खेती पनि गर्न सकिन्छ। पुनः प्रयोग गर्न सकिने सामग्रीबाट नयाँ उत्पादन पनि बनाउन सकिन्छ। अब कुरा गरौँ सफल हुनका लागि आवश्यक मानसिकता। नम्बर 1, सकारात्मक सोच। यो हुँदैन भन्दा पनि यो कसरी गर्ने भन्ने सोच राखौँ। नम्बर 2, सतत सिकाइ। निशुल्क अनलाइन कोर्सबाट, युट्युबबाट नयाँ नयाँ सिपहरू हामी फ्रीमा पनि सिक्न सकिन्छ। नम्बर 3, सञ्जाल विस्तार। ग्राहक र सपोर्ट नेटवर्कलाई बलियो बनाऊ। नम्बर 4, धैर्यता र निरन्तरता। परिणाम आउन समय लाग्छ, तर हार भने नमानिकन आफ्नो कामलाई निरन्तरता दिँदै जाउँ। नेपालमै थुप्रै उदाहरणहरू छन्। पोखराकी एक युवतीले टिकटकबाट आफ्ना हस्तकला डिजाइनहरू प्रचार गर्न थालिन्। अहिले उनी मासिक लाखौं कमाउँछिन्। रामेछापका एक युवाले गाउँको खेती र जनजीवन युट्युबबाट देखाउँछन्, विज्ञापनबाट आम्दानी हुन्छ। काठमाडौँका केही युवाहरू अनलाइन ट्युटरिङ गरेर केवल मोबाइल र इन्टरनेटको लगानीमा राम्रो कमाई गरिरहेका छन्। यी सबैले देखाउँछन् पुँजीभन्दा ठूलो कुरा इच्छा शक्ति हो। साथीहरू, नेपालमा अवसर अत्यन्तै धेरै छ। आजबाट आफ्नो सिपको सूची बनाउनुहोस् र कुन सिपबाट तपाईले आम्दानी गर्न सक्नुहुन्छ भनेर विचार गर्नुहोस् र सानो कदमबाट सुरु गर्नुहोस्। म सम्झाइदिन चाहन्छु, पैसा नभएको कारणले होइन, सोच नभएको कारणले धेरै सपना अधुरो हुन्छन्। अब तपाईको पालो, आजैबाट निर्णय गर्नुहोस् र आफ्नो आर्थिक यात्राको पहिलो पाइला चाल्नुहोस्। धन्यवाद। अनि यस्तै नै प्रेरणादायी भिडियोका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।